दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला भीरकोट नगरपालिका वडा नम्बर 4 मा छौँ। यो तपाईँको छाङछाङदी पुग्नुभन्दा थोरै वरपट्टि यो टर्निङमा तपाईँको यो अहिले भर्खरै बस यहाँ दुर्घटना भएको छ।
झलुङ्गेमा साथीको झलुङ्गे
यो बस दुर्घटना चाहिँ तपाईँको यहाँ चाहिँ मानवीय क्षति केही भएको छ, भएको छैन?
भएको छैन,
मानवीय क्षति केही पनि भएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको सायद यो टर्निङ छ है, तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई जुन यो औँलाले देखाइरहेको छु यो टर्निङ छ।
टर्निङ भन्दा नि स्कुलको गाडी चाहिँ साइड
टर्निङबाट थोरै यता आइसकेपछि यो तपाईँको कुनामा यसरी चाहिँ यहाँ चाहिँ यो गाडी यसरी फसिएको अवस्थामा छ। तपाईँले हेर्न सक्नुहुन्छ माथिको सिसाहरू केही पनि छैन। तलको गाडी नम्बर ग 1 ख 5338 नम्बरको गाडी चाहिँ यस्तो अवस्थामा यहाँ फसिएको छ र यहाँ चाहिँ अहिलेसम्म कुनै पनि एउटा मानवीय दुर्घटना चाहिँ केही पनि भएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला दिउँसोको भन्दा पनि बिहानको 11:30 भइरहेको छ। ल हेर्नुहोस्, यहाँ म थोरै सरसँग थोरै के जोड्न चाहन्छु। हजुर सर नमस्कार, को बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ?
नमस्कार।
तपाईँ बोल्नुहुन्छ। हजुर हजुर नमस्कार, शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो अर्जुन कुमार श्रेष्ठ।
अर्जुन कुमार श्रेष्ठ। यो गाडी चाहिँ कतिखेर दुर्घटना भएको यहाँ चाहिँ?
20 मिनट 25 मिनट अगाडि।
20-25 मिनट भयो है।
हजुर,
यो के मानवीय क्षति केही भएको छ कि भएको छैन?
मानवीय क्षति केही छैन, हल्का चोटपटक सामान्य दुई तिनजनालाई भएको, हामीले हस्पिटल पठाइसकेका छौँ।
हजुर हजुर।
यता प्रसन्न मेडिको फर्मा, यता चाहिँ आफ्नै इष्टमित्रले लिएर गइसक्नुभयो, तर हस्पिटल जानुपर्ने अवस्था छैन।
ए भनेपछि गाडीमा प्यासेन्जर कोही पनि थिएन?
प्यासेन्जर हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थेन, गाडी खाली थियो।
ए हजुर हजुर। यो गाडी भनेपछि पोखराबाट आउँदै गरेको, पोखराबाट उता बुटोलतिर जाँदै गरेको गाडी है।
यो गाडी पोखराबाट बुटोल जान हिँडेको, बुटोल जान हिँडेको। हजुर हजुर,
भनेपछि मानवीय क्षति त्यत्रो भएको छैन।
मानवीय क्षति छैन त्यस्तो भएको।
अनि चालक र सहचालकलाई के छ?
चालक सहचालक यहीँ सबै सँगै हुनुहुन्छ।
ए तपाईँ हो?
हजुर, यहाँ चालक हुनुहुन्छ, यता सहचालक।
चालक तपाईँ हो? के नाम हो तपाईँको? शुभ नाम भन्नुहोस् न।
मेरो वीरेन्द्र नेपाल।
कसरी के भयो, कसरी भयो?
एक्कासी यहाँ उताबाट स्कुल बस आइरहेको थियो, अनि हामी पनि अब हाम्रो अब पोखराबाट आउँदै थियौँ।
ए हजुर सर, हजुर हजुर। ए पोखराबाट आउँदै हुनुहुन्छ?
हजुर, पोखराबाट यता बुटोल जाँदै गरेको।
बुटोल। हजुर हजुर हजुर
हजुर, आउँदा आउँदै यहाँ डाइरेक्ट यताबाट हाल्नुभएको, त्यो खाल्टोमा एकदम खाल्टो रहेछ त्यहाँ,
यो
हजुर हजुर।
त्यो खाल्टो जोगाउन खोज्नुभयो।
खाल्टो जोगाउन यताबाट आउनु।
ए खाल्टो जोगाउँदाखेरि चाहिँ फसिएको भन्नु?
हजुर, खाल्टो उहाँले जोगाउनु भयो।
ए
हामी चाहिँ अब उताबाट आउँदा आउँदा ब्रेक लाउँदा लाउँदा चिप्लो अलिअलि चिप्लो पानी परेको।
चिप्लो भएर फसियो।
हजुर, चिप्लो पऱ्यो, चिप्लियो, अनि अब नालीतिर गएको।
ओके ओके दर्शक, उहाँ चाहिँ अब चालक हुनुहुन्छ।
उहाँलाई चाहिँ केही भएन।
चालकको भनाइअनुसार चाहिँ अब गाडी हेर्न सक्नुहुन्छ। यो गाडी यहाँबाट जहाँ मैले औँलाले जब तपाईँलाई फोकसिङ गरिरहेको छु त्यहाँबाट यता फसिएको छ कुनामा। मानवीय क्षति चाहिँ केही पनि भएको छैन। हाम्रो ट्राफिक सर पनि आउनुहोस्। हजुर सर नमस्कार, थोरै के भनिदिनुहोस् न। सरको शुभ नाम भन्नुहोस् त।
तेरो नाम कृष्णबहादुर साउद।
कृष्णबहादुर साउद। यो गाडी कतिखेर दुर्घटना भएको रहेछ सर यहाँ चाहिँ?
त्यो 10:30 बजे।
के छ यहाँमा अरू त्यस्तो क्षति केही पनि भएको छैन?
छैन, मानवीय क्षति भएर सामान्य छ।
हजुर हजुर
अनि अब यो उताबाट अपोजिट साइडबाट आउने बसलाई बसले खाल्डो छल्ने क्रममा ऊ गाडीलाई बचाउने क्रममा गाडीको स्पिड ब्रेक लाउँदाखेरि चिप्लिएर भित्तामा।
हजुर। Okay, thank you sir.
धन्यवाद, हस्, धन्यवाद।
Okay.